त्यो हामीले वेद छोडेका दिनदेखि हामीहरूका घरमा खेद आयो, छेद आयो, भेद आयो, अज्ञानको अन्धकार आयो, अविद्या आयो। आज यही गति भयो। आज वेद पढ्ने हो भने 36 सालको निलो र पहेँलो पनि आउँदैन, तर म भन्ने विकल्प अथवा भने पनि आउँदैन। निर्विकल्पमा विकल्प आउँदैन, निर्दलमा दल पनि आउँदैन। कुनै दल दलमा फसेर हामीहरूले डुब्नु पनि पर्दैन, कुनै प्रकारको पनि विकल्प गर्नु पर्दैन। नेपालीको बाउको विकल्प छैन, नेपालीको बाउ एउटा हुन्छ, नेपालीको आमाको विकल्प छैन, आमा एउटा हुन्छ, र नेपालीको धर्मको विकल्प छैन, धर्म नास्ति, नेपालीको धर्म एउटा हुन्छ। अनेक प्रकारका धर्म हुँदैनन्। धर्म क्षेत्रमा नाना प्रकारका हजार धर्म आएर यता र उता तान्ने, लुछाचुँडी गर्ने, मरेका सिनु, मरेका लासलाई चारैतिर तानातान गर्ने, आज जस्तो छिनाझपटी चलिरहेको छ त्यस्तो किसिमको धर्मको लुटालुट मचिन्न। यथार्थ धर्म जानिसकेपछि, साँचो धर्म जानिसकेपछि यहाँ कुनै प्रकारको पनि काँचो धर्म आउँदैन। काँचो धर्म आएर यहाँ कुनै टेक्न सक्दैन। बाहिरको त्यो पूर्व 3 नम्बर ओखलढुङ्गा आज सगरमाथा अञ्चलको छ। ओखलढुङ्गा जिल्लाको रातमाटे टापु, एउटा टापु रुम्जाटार, रुम्जाटारका गुरुङ गाउँमा यो पञ्चायती व्यवस्था आउनुभन्दा पहिले देवताको पालाको पञ्चायती व्यवस्थादेखि चलिआएको पञ्चायती आदर्श व्यवस्थामा 15 सालमा पञ्चायती व्यवस्था आयो, 17 सालमा, 15 सालमा पूर्वको यात्रामा राजा महेन्द्र जाँदा ए यहाँ त आदर्श गाउँ पञ्चायत रहेछ, यसलाई इनाम भनेर 25,000 रुपियाँ पुरस्कारको रूपमा दिएपछि साथमा गएका सुवर्ण शमशेरले, महावीर शमशेरले ल मेरो 15,000 रुपियाँ यसलाई इनाम भनेर त्यहाँको आदर्श पञ्चायतलाई पुरस्कार दिएको। त्यहाँ बाटोमा हिलो छैन, धुलो छैन र थुक पनि छैन, छारो पनि छैन, बाटो पवित्र बाटोमा बसेर भात खाउँ भने जस्तो, र उहाँ झगडा छैन, मुद्दा छैन। अहिलेसम्म त्यहाँको उसमा इतिहासमा मुद्दा मामला झगडा तगडा भन्ने कुरा छैन। र विदेशी विजाति बिच त्यो विदेशी विजाति विधर्मी त्यहाँ ढोकादेखि भित्र नगरको यो गाउँ पञ्चायतको ढोकादेखि भित्र जान पाउँदैन, बाहिर रहनुपर्छ। र त्यो नचिनेको मान्छे, उहाँको कुनै नाता नभएको मान्छे भित्र जान पाउँदैन। जसको नाता छ उसले ढोकामा आएर लैजाने, उसले जिम्मा। यसले केही खराबी गर्यो भने, केही भित्र गडबड गर्यो भने यसको दायित्व तेरो, तैँले बुझाउनु पर्ला भनेर उसले सही गरेर मात्र भित्र लाने, उसलाई अनि बाहिर निकालेर आफ्ना भित्र कसैलाई पस्न नदिने। आज टुरिस्टका नाममा, टुरिस्ट मन्त्रालयका नाममा देशमा जस्ता टुरिस्टहरू पसेर देशको सारा मुटु कलेजो लगेर गइरहेका छन्, यस्तो चाल त्यहाँ अहिलेसम्म छैन, सिरुवारीमा पनि छैन। त्यस्तो ठाउँ भएका ठाउँमा सत्ययुग अहिले पनि छ। त्यही सगरमाथा अञ्चलको सोलुखुम्बु यो ओखलढुङ्गा जिल्ला रुम्जाटार गाउँ पञ्चायतमा अहिलेसम्म पनि सत्ययुग छ, त्यहाँ कुनै प्रकारको पनि कलियुग प्रवेश गर्न पाएको छैन। आज यहाँ पनि त्यस्तैको बागलुङमा हुन सक्छ र ताङ पर्वतमा हुन सक्छ र यो कालिका गाउँ पञ्चायत पनि यो सत्ययुगको क्षेत्र हुन सक्छ। हामीले सत्य व्यवहार गर्ने र भाइ मिलेर काम गर्ने हो भने 5 पाण्डवहरू मिले र पाण्डवहरू जहाँ गए स्वर्ग बनाए। 100 भाइ कौरवका फुटे र मामा शकुनीका पछाडि लागे, आमा बाउको सुनेनन्, तिनीहरूले जहाँ गए नरक बनाए। कुरुक्षेत्र धर्मक्षेत्र कुरुक्षेत्र धर्म गर्ने कुरुका क्षेत्रमा गए पनि गोत हत्याको अधर्म गरे, ती पापीको नरकवास भयो र दुर्योधनले अन्तमा पानी खान नपाएर मर्नु पर्यो। जहाँ कुमति हुन्छ, शकुनी जस्तो जहाँ कुमति हुन्छ त्यस ठाउँमा दुर्योधनको गति हुन्छ। कुमति